नमस्कार। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 स्थित कपन ह्यान्डबल बहुउद्देश्यीय खेल मैदानमा आयोजित बुढानीलकण्ठ नगरपालिका स्तरीय पाँचौं राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता सम्पन्न भएको छ।
छात्रबाट तृतीय स्थान हासिल गर्न सफल महाकाल जनजागृति माध्यमिकका छात्राहरू प्रिया
उक्त कार्यक्रमको पुरस्कार वितरण समारोहमा प्रतिस्पर्धी खेलाडीहरूको उत्साहले जनप्रतिनिधिहरूलाई थप जिम्मेवारी बोध गराइरहेको थियो। जितको स्वामित्व जित्न सफल खेलाडी भाइ बहिनी र सम्बन्धित विद्यालयलाई हार्दिक बधाई, साथै सहभागी सम्पूर्ण खेलाडी, शिक्षक, प्रशिक्षक, व्यवस्थापक, जनप्रतिनिधि र महान दर्शकहरू सम्पूर्ण बधाईको पात्र हुनुहुन्छ। रिलायन्स इन्टरनेसनल एकाडेमीले कबड्डी खेलको महिला पुरुष दुवै विधामा सफलता हात पारेको छ। प्रशिक्षक सुभाष राई वर्षको घट्टीमा चारवटा राष्ट्रिय स्तरका कबड्डी प्रतियोगिता आयोजना भए आफू लगायत सम्पूर्ण कबड्डी खेलाडी खुसी हुने बताउनुहुन्छ।
एउटै स्कुल अथवा एउटै कलेजले चाहिँ boys gents दुइटै प्रथम उठाउन सफल भएको छ होइन।
बाल विकास विजेता भण्डारी first position Reliance international Rimka Yangki Sherpa.
यो चाहिँ पहिलो इतिहास पनि राखेका छौँ हामीले। अनि अहिले पछिल्लो समयमा हेर्दाखेरि अब ब्याक टु ब्याक 3-4 वर्षहरू सम्झिँदाखेरि त्यति बेलामा त्यति धेरै राम्रो थिएन कबड्डीको लागि। अहिले भने चाहिँ जुन एनकेएलहरू स्टार्ट भएको छ, अनि कतिलाई थाहा छ कि छैन एसकेएल पनि स्टार्ट भएको छ। अहिले अलिकति पछिल्लो समय हेर्दाखेरि अहिले अलिक धेरै राम्रो भइसकेको छ।
यही खेलमा लागेर सर्भाइभ गर्न सकिन्छ नेपालमा?
मैले फ्याक्ट कुरा भन्दाखेरि चाहिँ अब यो भनेको यदि हामी सकेसम्म इन्डियाको जुन चर्चित लिग छ प्रो कबड्डी लिग, त्यसमा छिर्न सक्यो भने करियर बन्न सक्छ, नत्र भने त मैले धेरै करियर देख्दिनँ।
लोकल गभर्मेन्टले यो जुन गेम अर्गनाइज गरिरहेछ, यसले अलिकति प्लेटफर्म बनिरहेछ होइन?
200 meter
नेसनल लेभलमा गभर्मेन्टले चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
girls Reliance International English Shrestha, second position Balkumari Mavi Shrestha, first position Balkumari Mavi Kumari Magar.
मलाई चाहिँ के लाग्छ भन्दाखेरि kabaddi sport चाहिँ अरू स्पोर्टले जति exposure पाएको छैन के। अब यदि यो रनिङ सिल्ड एउटा हुन्छ, म आफै पनि प्लेयर हो, मलाई थाहा छ एउटा भनेको एउटा नेसनल गेम हुन्छ, त्यो दुइटा गेम बाहेक अरू गेममा यस्तो कम्पिटिसनहरू भएको देख्दिनँ। अझ सकेसम्म लोकल गभर्मेन्ट, अब हाम्रो सबै तिन तहकै गभर्मेन्टले चाहिँ मिलेर धेरै प्राइज मनी नभए पनि कमसेकम खेलाडीलाई प्रोत्साहन गर्नको लागि वर्ष वर्षमा घटीमा पनि 3-4वटा टुर्नामेन्टहरू गराइदिइराख्यो भने चाहिँ सबै हामी खेलाडी पनि, म पनि खेलाडी पनि हो, कोच पनि अहिले भएर आएको छु, म खुसी हुन्थेँ।
Karki first position CLA Banshika
अरू केही भन्न मन छ?
मलाई के भन्नु र, जितेका छौँ हामी, खुसी छौँ, जय कबड्डी।
Karki. Tamang Baluntar माध्यमिक विद्यालय छात्र Vishal Lama, Reliance International Academy.
बुढानीलकण्ठ नगरपालिकाका प्रवक्ता साथै 10 नम्बरका वडा अध्यक्ष नवराज भट्टराई 10 वर्षमा अन्तर्राष्ट्रिय पदक जित्न सक्ने योजना सहित विद्यालय र समग्र नगरको खेल क्षेत्रको विकासमा आफू प्रतिबद्ध रहेको जनाउनु भएको छ।
विद्यालयमै हो हामीले खेलकुदमा विशेष ध्यान दिनुपर्ने ठाउँ भनेको विद्यालय नै हो। जसरी पठन पाठनको लागि हामीले विशेष ध्यान विद्यालयमा दिने गर्छौँ, त्यसै गरी विभिन्न गेमहरूमा पनि विद्यालय स्तरमै हामीले ध्यान दिन सक्यौँ भने भविष्यमा त्यो विद्यालयका विद्यार्थी भाइ बहिनीहरू नै राष्ट्रलाई प्रतिनिधित्व गर्ने गरी खेलाडी बन्न सक्छन्। त्यस कारणले गर्दाखेरि ग्रासरुटमा स्पेसल्ली अहिले हामी सामुदायिक विद्यालयको कुरा गर्ने हो भने अथवा प्राइभेट विद्यालयकोहरूको कुरा गर्ने हो भने पनि त्यहाँ स्पेसल्ली कुनै पनि हाम्रो करिकुलमको विषयमा विशेष शिक्षक हुने गर्छ, तर खेलकुदको विधामा कुनै पनि शिक्षकहरू राख्ने चलन छैन। त्यो विद्यालयको विद्यार्थीहरूको रुचि सँगसँगै प्रत्येक विद्यालयलाई एउटा एउटा खेलकुदलाई प्रवर्धन गर्न दिने जिम्मा दिने र त्यसका लागि खेलकुद शिक्षकको व्यवस्थापन पनि गर्ने हो भने ग्रासरुटमा खेलाडीहरू उत्पादनका लागि र खेलाडीहरूको इन्ट्रेस्ट अनुसार त्यो विद्यालयले त्यो खेलकुद प्रवर्धन गर्न लाग्ने हो भने साँच्चीकै बुढानीलकण्ठ नगरपालिका मात्र होइन, देशभरिका अन्य नगरपालिकाहरूमा पनि यो इनिसिएट लियौँ भने 10 वर्षमा एउटा रिजल्ट चाहिँ अन्तर्राष्ट्रिय स्तरमै रिजल्ट चाहिँ हामीले ल्याउन सक्ने अवस्था बन्छ। र खास गरी अहिले हामीले इसिएका नाउँमा अथवा स्पोर्ट्सको नाउँमा विभिन्न विद्यालयहरूले पैसा उठाउने पनि गरेको छ, तर खास गरी त्यो इभेन्टमा मात्र त्यो पैसा खर्च गरिरहेको छ, त्यो चाहिँ एकाडेमीको रूपमा खर्च नगरिरहेको सन्दर्भमा हरेक विद्यालयले एकाडेमीको रूपमा विद्यालयको शिक्षकहरू, खेलाडी शिक्षकहरू राखेर जुन गेमका लागि चाहिँ त्यो विद्यालयले प्रवर्धन गर्ने हो त्यो खेलाडीहरूलाई चाहिँ फेसिलिटेट गरेर चाहिँ गर्ने र त्यसमा चाहिँ स्थानीय तहले पनि संरचना दिने हो भने यी विद्यार्थी भाइ बहिनीहरू भविष्यमा साँच्चीकै आफ्नो उमेरसम्म पनि खेल कौशल देखाएर अन्तर्राष्ट्रिय इभेन्टहरूमा पनि मेडल जित्न सक्ने अवस्था बन्न सक्छ। त्यसका लागि खास गरी बुढानीलकण्ठ नगरपालिकाको शिक्षा शाखाले, शिक्षा महाशाखाले स्पोर्ट्सलाई पनि शिक्षासँगै रिलेटेड र शिक्षासँगै स्पोर्ट्सलाई पनि लिएर जान सक्यो भने साँच्चीकै विद्यार्थीहरूलाई पनि स्फूर्ति, ताजगी र विद्यार्थीहरूको सिकाइलाई पनि अभिवृद्धि गर्नका लागि अहम भूमिका खेल्ने गर्छ।
मायाको ग्रहण गर्न आइदिनुको लागि 3 दिनसम्म हामीलाई यो विभिन्न खेल विधालाई संयोजन गर्नुहुने एथलेटिक्स खेल विधातर्फ विमला राणा मगर हुनुहुन्छ।
त्यस कारणले शिक्षा र यो खास गरी एजुकेसन र स्पोर्ट्सलाई सँगै लिएर जान सकियो भने र स्पोर्ट्सको पनि कार्यविधि बनाएर प्रत्येक विद्यालयलाई दिने र त्यहाँबाट चाहिँ मैले अघि नै भनिसकेँ विद्यालयलाई प्रमोट गर्ने एउटा एउटा खेल कुनै वडामा चाहिँ कतिवटा विद्यालय छन्, त्यो विद्यालयमा रहेका विभिन्न इभेन्ट, जसरी आज हामी 6वटा इभेन्ट सञ्चालन गरेका छौँ, 6वटा गेम सञ्चालन गरेका छौँ।
उहाँले मायाको चिनो ग्रहण गर्न आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भलिबल खेल विधातर्फ शान्ति गुरुङ हुनुहुन्छ। शान्ति गुरुङलाई पनि मायाको चिनो ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खास गरी नेपालले प्रतिस्पर्धा गर्न सक्ने, नेपालको खेलाडीहरूको सम्भाव्यता भएका खेलकुदहरूमा विकास गर्नका लागि त्यसरी वडै स्तर रूपमा हामीले लाग्ने अवस्था बन्यो भने त्यहाँ विद्यालयले पनि केही इन्भेस्टमेन्ट गर्ने, अभिभावकले पनि केही इन्भेस्टमेन्ट गर्ने र सँगसँगै स्थानीय तहले पनि इन्भेस्टमेन्ट गर्ने मोडालिटी बनाउन सक्यो भने हामी एकाडेमीको रूपमा सञ्चालन गर्न सक्छौँ र ग्रासरुटबाट खेलाडी उत्पादन गर्नका लागि त्यो एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले अपेक्षा गरिरहेका छौँ।
त्यसै गरी कबड्डी खेल विधातर्फ भगवान प्रजापति हुनुहुन्छ। उहाँले संयोजन गर्नुभएको थियो। उहाँलाई पनि मायाको चिनो ग्रहण गर्न आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तेकान्दो विधातर्फ हुनुहुन्छ दिपक दिगाल हुनुहुन्छ।
र आउँदा दिनमा यी भाइ बहिनीहरूलाई जसलाई यसरी आफ्नो खेल कौशल र हामी विद्यालय स्तरमै विद्यार्थी भाइ बहिनीहरूको इन्ट्रेस्टलाई विद्यालयसँग सोध्ने र त्यो इन्ट्रेस्ट अनुसारको सम्बोधन गर्ने एउटा कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भनेर मैले हिजो उद्घाटन सत्रमा भनिसकेको हिसाबले पनि त्यो विषयमा लाग्ने र त्यसका लागि पनि हाम्रो समग्र कार्यपालिकालाई लाग्नका लागि पनि म सुझाव दिन चाहन्छु र लाग्नका लागि हामी प्रतिबद्ध छौँ र म मेरो साइडबाट त्यसका लागि लाग्ने कुराको पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
उहाँलाई पनि मायाको चिनो सम्मान ग्रहण गरिदिनको लागि म आमन्त्रण गर्न चाहन्छु। कुस्ती खेल विधातर्फ हुनुहुन्छ गोपाल श्रेष्ठ। उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कराते खेल विधातर्फ सञ्जय रञ्जित हुनुहुन्छ। उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
देशको उज्जवल भविष्यका खम्बा यी उत्साही भाइ बहिनीले आफ्नो माटो छोडी अर्को बाटो रोज्न नपरोस्। आजलाई यति नै, फेरि भेटौँला।